ए प्याकुली।
ओइ सोनिया, मलाई त एकदम डर लाग्यो।
मलाई नि देख्दा त डर लाग्यो, तर यहीँ खेलौँ।
अबुई। साँच्ची त हिजो घुम्नु जान्छु भनेर किन आधी बाटोबाट फर्केको?
मेरो काम थियो क्या।
किन भन्न मलाई पनि।
त्यो गौथली नखरमाउली थियो नि।
अँ के?
त्यो सन्देशको केटी पो रहेछ।
बिचरा, त चाहिँ रुइनस्?
होइन, यिनीहरू तिनजना जङ्गलमा के गर्दैछ? राम्रा राम्रा लुगा पनि लगाएका छन्। ए, घुम्न जान आँटेको होला। ए, घुम्न जाँदा त जङ्गलमा नआउनु पर्ने। पकोस् त।
तेरो बाजे समयमै पुगे, नत्र भने के के हुन्थ्यो, के के हुन्थ्यो।
के भयो र?
धन्नले समयमा पुगेछु, नत्र भने अघि ढुङ्गाले हान्छ।
त्यो चाहिँ कहाँ?
टाउकोमा हानेको थियो क्या।
ए, त्यही भएर पो घुम्नु नगएको?
अँ हौ, नत्र भने तँलाई किन छोडेर जान्थे? तँलाई त एउटा कुरा भन्नै बिर्सेछु, तैँले चाहिँ कहाँ जानुलाई यस्तो राम्रो लुगा लगाएको?
कहाँ जानु र? त गइनस् घुम्नु, त्यसैले म एक्लै जानु आँटेको।
कहाँ घुम्नु चाहिँ एक्लै?
अब जहाँ भए पनि गएको, अब म चाहिँ जान्छु।
लु म नि गएँ ल।
म पनि के खान बस्ने म?
तिनीहरू छैन त। ए, यहाँ रहेछ यो कुखुराहरू सबै साग खाएर केही केही राखेको छैन। म त दिनभरि लट्ठी लिएर।
होइन, अबदेखि चाहिँ सानो उमेरमा लभमा चाहिँ नफसौँ है। धेरै दुःख पायो। अब त उता न यता, अब केही पनि भएन। छ्या, अबदेखि चाहिँ सुरुमा चाहिँ अगाडि पढाइलाई चाहिँ बढाउनु पर्यो। अब त्यसपछि चाहिँ केटीहरू त फाला फाला आइहाल्छ नि।
यिनीहरूले साग खाएपछि मैले रोपेको चाहिँ के फाइदा? यिनीहरूलाई म मारी छोड्दिनँ। गोठालो लाग्दा लाग्दा दिनभरि यो कुखुराको भेटेँ भने यिनीहरूको खुट्टा भाँचिदिन्छु। कहाँ गयो यिनीहरू? सबै मेरो साग यत्रो बार्दाखेरि पनि हुँदैन, सबै खाइदिन्छ। आज यिनीहरूको चाहिँ म करम नसोध्दै छोड्दै छोड्दिनँ। कहाँ गयो?
दिदी हौ, ढोका खोल्नु न। 3 दिन भइसक्यो नसुतेको अर्काको घरमा, कहीँ पनि छैन मेरो आफन्त। कहाँ जाउँ, कहाँ भात खाउँ? 3 दिन भइसक्यो भात नखाएको मैले। हुनु त तपाईँ कोही पनि होइन सुनाउनुको लागि। खोल्नु न क्या दिदी, बरु म यो कोठामा सुत्छु, तपाईँ यो कोठामा सुत्छु, तपाईँले जे भन्नु त्यही मान्छु।
यहाँ गौतम चाहिँ कहाँ हुन्छ? गाउँभरि खोजिसक्यो, भेट्दिनँ। एकबार फोन गरेर खोज्नु पऱ्यो। होइन, फोन त नि के हो, स्विच अफ गरेको के हो? ए, जहाँसुकै जाओस् है, मलाई के को मतलब।
तर बिन्ती छ, ढोका खोलिदिनु, निन्द्रा लागिरहेछ। 3 दिन भइसक्यो मैले न भात खाएको छु, बुढी क्वाउ क्वाउ गर्दै कराउँदैछ। के अरे? के अरे? खोल्नु न, म त फेरि यही घरमा झुन्डेर मर्छु नि, खोल्नु भएन भने त। अँ, मर मर भन्दैमा हुन्छ नि, म त फेरि तपाईँलाई दिन रात तर्साउन आउँछु। यही घरमा झुन्डेर मरेर तर्साउन आएकै गर्छु, तपाईँलाई पनि फेरि टिपेर लान्छु माथि, खोल्नु भएन भने। यही कोठामा सुत्छु भन्दा पनि नसुत्ने दिदी। हो, मैले मानेको, तर त्यो तपाईँकै घर हो, तर मलाई एकचोटि त सुत्नु दिनु नहुन्थ्यो दिदी। को छ मेरो गाउँमा आफन्त? त्यही देमा थियो। खेदाएको, मैले बन्दुकले नै खेदाएको। तपाईँले पनि हेर्दै हुन्छ त खेदाउँदाखेरि। कति 60-70 वर्ष भयो, अझैसम्म पनि हेर त त्यत्रो कुदेको। आमामामा, मैले भेटाउनै नसकेको। हुन त कुदिहाल्छ नि, 50 मेरो घरको आधी पैसा खुवाएको छ नि त्यसले, चुनीले। त्यत्रो पैसा खाएको, त्यत्रो पैसा घिचेर पनि कसरी बल नआउने भन्ने कुरा हुन्छ र? त्यत्रो बल, यत्रो पैसा, मेरो यो घर बेचेर तपाईँलाई यत्रो पैसा खाएको छ। त्यसो त्यसलाई कुद्नु नसकेर भन्दा त्यो पैसा खाएको र नखाएको के हुन्छ र? देमाला सेमा त्यो मरिसक्यो, को हो को म चिन्दिनँ।
नकराइ त्यहाँ बसेर, रिस उठ्दो।
म त रिस उठ्यो भने त अस्ति पो भन्छु त। मेरो बाबुआमाले त्यत्रो पसिना बगाएर किनेको घर त्यत्तिकै त्यसले खानु पाइन्छ? अब गाउँमा एउटा बडी थियो, अब त्यही बडीलाई नै यसो जे भए पनि माग्नु जानुपर्छ, साह्रै भोक लागिरहेछ। मेरो ब्याग यहीँ छ, अस्ति जेब्रा पनि हरायो, ब्याग पनि हरायो भने त तपाईँलाई समात्छु म त।
भोलि सन्देशलाई भेट्नु पनि जानुपर्ने छ, राति पनि भइसक्यो, सुत्छु, भोलि बिहान नै भेट्नु जान्छु।
ओइ अलक्षिणा।
कसलाई भन्नुभएको दिदी अलक्षिणा?
तँलाई भनेको नि, अलक्षिणालाई, अर्काको घरमा सुत्न लाज पनि नलाग्ने।
एकछिन मात्रै सुत्छु क्या दिदी, निन्द्रा लागिरहेछ।